आलोचकलाई आचलको लभ यु। नायिका आचल शर्मा आफ्नो बोलीका कारण बारम्बार चर्चामा आउँछिन्। आचलले अन्तर्वार्ता दिने क्रममा बोलेको कैयौँ विषयहरू सामाजिक सञ्जालमा अहिले पनि भाइरल छन्। तर बिहे पश्चात भने उनी बारम्बार ट्रोलको शिकार भइरहेकी छिन्। बिहेको पार्टीमा लगाइएको 16 लाखको लेहेङ्गा होस् या हालै मात्रै पब्जी र टिकटकको विषयमा बोलेको कुराले नै किन नहोस्, आचल ट्रोलको शिकार भइन्। हुन त आचललाई यस्ता ट्रोलमा आउने प्रतिक्रियाले हैरान बनाउँछ, तर यसलाई व्यवस्था गर्दै अगाडि बढ्नु अहिलेको समयमा सेलिब्रेटीका लागि सहज भने छैन। अर्कोतिर आचल शर्माको विषयमा विभिन्न खालका चर्चा गर्ने चलचित्र क्षेत्रभित्रकै चलचित्रकर्मीहरू पनि पछाडि छैनन्। यो कुरा आचललाई पनि राम्रोसँग थाहा छ। तर यी कुराले आफ्नो मुस्कानमा भने कुनै असर नगर्ने आचलको तर्क छ। सामाजिक सञ्जालमा उनी लेख्छिन्, म हाँसेको देखेर रिसाउनेलाई पनि लभ यु। आचलले आफ्नो मुस्कान देख्दा रिस उठ्ने मानिसलाई पनि आफ्नो कुनै गुनासो नभएको भन्न खोजेको प्रष्ट छ। सेलिब्रेटी भइसकेपछि धेरै नकारात्मक कुरालाई व्यवस्था गर्दै अगाडि बढ्नु मात्रै होइन, आफूलाई नकारात्मक भन्नेहरूलाई सकारात्मक नजरले हेर्न पनि आवश्यक छ। सायद आचल सोही बाटोमा हिँड्न खोजेको उनको स्ट्याटसबाट बुझ्न सकिन्छ। यो खबर हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ।